लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, यो देशमा नगनाएका नेता छैनन् भन्ने अवस्था आइसक्यो। गलत नेताहरूको हातमा नेतृत्व पर्दा दलहरूको लोकप्रियता, साख शान र इतिहासमाथि यति बेला धमिरा लाग्न थालेको छ। अहिले यो देशमा ठोकेरै भन्नुपर्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको लोकप्रियता मात्र गिरेको छैन, यिनीहरूले नेतृत्व गरेका राजनीतिक दलको भविष्य समेत के हुने यसै भन्न सकिने अवस्था छैन। जनताको जनभावनालाई व्यवस्था गर्ने अनि बिचौलियाहरूलाई अङ्गालो हाल्ने यी पूर्व प्रधानमन्त्रीहरूको चालले नै भदौ 23 र 24 गते जेनजीले परिवर्तनको बिगुल फुके, जसको नतिजा यति बेला सबै सामु हाजिर छ। अझै पनि यिनीहरूको दम्भ, घमण्ड अनि पारा उस्तै। आखिर अपराध अपराध नै हो। अपराधीले उन्मुक्ति पाए न्याय हराउने मात्र नभई मुलुकमा दण्डहीनताले अवश्य प्रश्रय पाउँछ। जेनजी आन्दोलनमा तोडफोड, आगजनी र लुटपाट गर्नेलाई छुट दिने हल्लाले सहर बजार गाउँघर सबै तताएको छ। आन्दोलनमा दमन गर्नेलाई छुट नहुनेमा सबै ढुक्क छन्। सरकारले जेनजी आन्दोलनमा भएको सरकारी दमन, घुसपैठ र विध्वंसकारी गतिविधिको छानबिन गर्न गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगले आफ्नो कर्म गरिरहेको छ। सूक्ष्म अनुसन्धानका साथ अघि बढेको आयोगले दोषीलाई नछाड्ने, निर्दोषलाई नफसाउने नीति लिइरहेको छ। सुरुमा हेरौँ यो रिपोर्ट।
विद्यालयको झोला बोकेका बालकको हत्या गर्नेदेखि देशको सम्पत्तिमा दन्दनी आगो लगाउनेसम्म कसैले उन्मुक्ति पाउनेवाला छैनन्, किनकि जेनजी आन्दोलनमा भएको सरकारी दमन, घुसपैठ र विध्वंसकारी गतिविधिको छानबिन गर्न गठन गरिएको न्यायिक जाँचबुझ आयोगले सूक्ष्म ढङ्गबाट अनुसन्धान सुरु गरेको छ। आयोगले सुरु गरेको छानबिनको प्रक्रिया नै यस्तो छ कि चाहेर पनि कुनै अपराधीले जोगिन पाउँदैन। जेनजी आन्दोलनका बेला भाद्र 23 र 24 गते सुरक्षार्थ सडकमा खटिएका प्रहरी जवानदेखि तत्कालीन गृहमन्त्री हुँदै तत्कालीन प्रधानमन्त्रीसम्मलाई अनुसन्धानको दायरामा ल्याउन आयोगले विशेष योजना बुनिरहेको छ। आयोगले कार्य प्रारम्भ गर्दै यसअघि नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकसहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाउन सरकार समक्ष सिफारिस गरिसकेको छ र ओली सहितका 5 जना भाग्न सक्ने आशंकासहित स्वीकृति बेगर काठमाडौँ उपत्यका पनि छाड्न नपाउने निर्णय समेत आयोगले गरिसकेको छ। काठमाडौँका तत्कालीन सिडिओ छवि रिजालदेखि तत्कालीन प्रधानमन्त्री ओलीसम्मलाई स्थान हद तोकिनुले आयोगले 23 गते गोली हान्न आदेश दिनेदेखि बन्दुकको ट्रिगर दबाउनेसम्मलाई उम्किन नदिने नीति अघि सारेको स्पष्ट हुन्छ। पहिलो निर्णयमै नेताहरूको पासपोर्ट रोक्का र स्थान हद तयबाट कार्य प्रारम्भ गरेको आयोगले अहिले प्रारम्भिक रूपमा क्षतिको विवरण सङ्कलन गरिसकेको छ। आयोगले राजधानीदेखि हरेक जिल्ला स्तरमा पुगेर क्षतिको विवरण सङ्कलन गरिरहेको छ र सोही विवरणलाई टेकेर अनुसन्धान र छानबिनको तौर तरिका अपनाउने तयारी आयोगको छ।
जसको क्षति भएको छ त्यो क्षतिको विवरण चाहिँ नि हामी कहाँ पठाइदिनु भनेर हामीले मागिरहेका छौँ। त्यो आउँदै गरिरहेको छ, धेरै ठाउँबाट आइसकेको पनि छ। अब त्यो क्षतिको विवरण आइसकेपछि हामी त्यसलाई लगत बनाएर चाहिँ कति क्षति भयो के भयो त्यो हामी उतार्दैछौँ कि।
आयोगले 23 र 24 गतेको घटनालाई छुट्टा छुट्टै ढङ्गबाट अनुसन्धान गर्दैछ। प्रारम्भिक रूपमै दुवै दिनका गतिविधि फरक देखिएकाले आयोगले फरक फरक नीति अवलम्बन गरिरहेको हो। आयोगका प्रवक्ता समेत रहेका नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्माका अनुसार 23 गतेको छानबिनका लागि त्यो दिन फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरूको विवरण र ड्युटी रोस्टर माग गरिएको छ। 23 गतेको जेनजी आन्दोलन जहाँ काठमाडौँमा 17 र अन्य जिल्ला गरी 19 निहत्ता युवाको गोली लागेर ज्यान गुमेको थियो। क्रूर दमनका क्रममा कसले गोली चलायो र गोली चलाउनेले कसको आदेशमा बल प्रयोग गर्यो भन्नेतर्फ आयोगको अनुसन्धान केन्द्रित भइरहेको छ। त्यो गोली प्रहारको दौरान फिल्डमा रहेको कमान्ड श्रृङ्खलाको चेन खोतलेर राजनीतिक तह अर्थात् सरकारका मन्त्री प्रधानमन्त्रीसम्मलाई छानबिनको कटघरामा उभ्याउने आयोगको योजना छ।
आयोगले दिएको म्यान्डेट फ्याक्ट फाइन्डिङ गर्ने हो। यथार्थ के हो, घटना घट्या हो कि होइन, कसरी घट्यो, किन घट्यो, हामीलाई वास्तविकता के हो 23 र 24 गते, त्यो कुरामा आयोगले आफ्नो कार्य सुरु गरेको छ। 23 गते गोली कसरी चल्यो, कुन अवस्था चल्यो, कसले चलायो, कसले आदेश दियो लगायत सबै कुराको अनुसन्धान गर्नलाई, मतलब एक प्रकारको इन्क्वायरी छानबिन गर्नको लागि हामीले फिल्डमा खटेका त्यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेना सबैको नावली, ड्युटी रोस्टरहरू त्यो सबै मगाएको छन्, आइपुगेको छैन। त्यो आइसकेपछि को कहाँ खटेको थियो त, त्यो हिसाबले अनुसन्धान अब त्यो आउँदा साथै छिटै गरिहाल्छौँ हामी। त्यो फिल्डमा खट्याबाट अनुसन्धान सुरु हुन्छ, त्यसको चेन त्यसलाई ऊ गर्दै गर्दै गएर अनि त्यसपछि पोलिसी लेभलसम्म माथि पुग्छौँ। 23 गते घटनाको,
त्यस्तै भाद्र 24 गते भएको जेनजी आन्दोलनको दोस्रो दिनलाई आयोगले फरक ढङ्गबाट विश्लेषण गरेको छ। आयोगका प्रवक्ता शर्माका अनुसार भाद्र 24 गते सडकमा आन्दोलनकारी भन्दा बढी लुटेरा र अपराधी थिए। त्यति बेला प्रहरीको कार्यालय सिंहदरबारदेखि राष्ट्रपति कार्यालयसम्म तोडफोड र आगजनीबाट खरानी बनाइएको छ। सर्वोच्च अदालतसहित देशभरका अदालतमा गम्भीर मुद्दा रहेका मिसिलहरू खोजी खोजी नष्ट गरिएको छ। प्रहरीको अत्याधिक कुटपिटबाट हत्या गरिएको छ र देशलाई अशान्त एवं असुरक्षातर्फ अघि बढाइएको छ। यी र यस्ता क्रियाकलाप जेनजी पुस्ताले गर्नै नसक्ने आयोगको दाबी छ। देशको महत्त्वपूर्ण सम्पत्ति जलाउने समूहमाथि आयोगले हाल नजर राखिरहेको छ र उनीहरूलाई एक एक गर्दै छानबिनको दायरामा ल्याउने आयोगले जनाएको छ। यसका अतिरिक्त जलेका सरकारी संरचनाको फोरेन्सिक परीक्षण गरेर रसायन प्रयोग भएको छ वा छैन भन्ने तथ्य जाँच गर्न पनि आयोगले काम अघि बढाइसकेको छ।
24 गते घटना आन्दोलनकारी भन्दा पनि लुटेर त्यहाँ धेरै छन्, अपराधीहरू धेरै छन्। ती अपराधीहरूलाई यदि छोड्ने हो भने त दण्डहीनताको अवस्था हुन्छ। त्यसकारण त्यो दिन राष्ट्रिय सम्पदाहरू जलाउने, व्यक्तिगत सम्पत्ति जलाउने, व्यापारिक केन्द्रहरू जलाउने, लुट्ने, लुटपाट गर्ने को थियो त? त्यो सम्बन्धमा सबै बुझ्नलाई के भने सबभन्दा पहिला चाहिँ सरकारी कार्यालयको क्षति कति भयो, व्यक्तिगत सम्पत्ति कति क्षति भयो, त्यो संवैधानिक निकाय कति क्षति भयो लगायतका सबैबाट हामीले निवेदन माग गरेका छौँ। निवेदन सँगसँगै हामी अन्तर्क्रिया गर्न स्थानीय जिल्ला स्तरमा पनि गइरहेछौँ। पहिला हामी अहिले चाहिँ त्यो लगायत अब आगो कसरी बल्यो, के बल्यो भन्ने हिसाबमा फरेन्सिक धारणा पनि के छ भन्ने लगायतका अहिले यो पत्राचारकै चरणमा छौँ हामी अहिले।
रसायनका कुराहरू छन्
हामी यो पहिलो फेज हो।
जानकारी लिनको लागि।
जानकारी लिइसकेपछि अनि हामी प्रस्थान बिन्दु कहाँबाट जाने भनेर त्यसपछि हामी अगाडि बढ्छौँ।
हाल जाँचबुझ आयोगले आवश्यक सबै व्यक्तिदेखि सरकारवाला निकायमा सूचना र विवरणको मागसहित पत्राचार गरिसकेको छ। आयोगले scp8n9incident.ic@gmail.com आफूसँग भएका सूचना वा उजुरी पठाउन सार्वजनिक रूपमा अपिल समेत गरेको छ। प्रारम्भिक अनुसन्धानको दौरानमै रहेको आयोगलाई सरकारले कार्यादेशसहित 3 महिनाको समय सीमा तोकेको छ। 3 महिनाको समय सीमापछि आयोगले गरेको कारबाहीको सिफारिससहितको प्रतिवेदनका आधारमा सरकारले दोषीलाई पक्राउ गरेर कानुनी कटघरामा उभ्याउनेछ। त्यसका लागि हाल आयोगले निष्पक्षताका साथ काम गरिरहेको जनाएको छ र अनुसन्धानका क्रममा संलग्नता पुष्टि भए जो कोहीलाई कारबाहीको सिफारिस गर्ने प्रवक्ता शर्माको दावी छ। कसुर देखिने खालको स्थिति रह्यो भने कारबाही सिफारिस गर्नको लागि आयोगले कुनै सङ्कोच मान्दैन,
मजाले गरिन्छ, मान्दैन, कुनै पनि सङ्कोच मान्दैन।
कुनै राजनीतिक हस्तक्षेप।
हामी पीडितलाई न्याय दिनलाई हाम्रो लेभलबाट हरदम प्रयास गर्छौँ।
जेनजीको हत्या गर्ने हत्यारादेखि सरकारी सम्पत्ति खरानी पार्ने सम्मलाई पत्ता लगाउने जिम्मा पाएको आयोगमा हाल 3 जना सदस्य रहेका छन्। भ्रष्टाचारको फाइलको फैसला गर्ने विशेष अदालतको पूर्व अध्यक्ष रहेका पूर्व न्यायाधीश गौरी बहादुर कार्की आयोगको अध्यक्ष छन्। त्यस्तै शान्ति सुरक्षा र अपराध अनुसन्धानमा काबिल अफिसरका रूपमा काम गरेका नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा यसका सदस्य छन्। यस्तै कानुनको क्षेत्रमा राम्रो दखलता रहेका विश्वेश्वर प्रसाद भण्डारी समेत आयोगको सदस्य छन्। यी 3 सदस्यको संयोजनले जेनजी आन्दोलनभित्र नदेखिएका तथ्य खुलाउने अपेक्षा गरिएको छ, जहाँ आयोगका अध्यक्ष कार्की पनि छानबिनको निष्पक्षतामा कुनै कमी नहुने दावी गर्छन्। आयोगका प्रवक्ता पूर्व एआइजी शर्मा पनि निसङ्कोच लुकेका तथ्य उजागर गर्ने दावी गर्छन्। जेनजीलाई गोली हानेर हत्या गर्नेलाई कानुनी सजाय र पीडितलाई न्यायको ग्यारेन्टी गर्न आयोग कतै विचलित नहुने शर्माको दावी छ।
बयान त लिन्छौँ हामी, कुरै छैन नि। त्यो त बयान त हामीले शङ्कित मान्छेहरूलाई फिल्डमा रहेका वा सबुत प्रमाणले देखिएको मान्छे, मतलब निवेदनमा पोलिएका मान्छे, सबुत प्रमाणसहित आएका मान्छे, पीडित, घाइते सबैसँग हामीले अन्तर्वार्ता लिन्छौँ।
भनेको जेनजी आन्दोलनको क्रममा घाइते भएको घाइतेदेखि जेनजी का नेतृत्वसम्म वा भनौँ फिल्डमा खटिएको एउटा प्रहरी जवानदेखि तत्कालीन सरकारको प्रधानमन्त्रीसम्म जो शङ्काको घेरामा हुन्छन् उहाँहरूसँग तपाईँहरूले सामान्य सोधपुछ बयान त्यो घटनासँग सम्बन्धित भनेको तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीदेखि लेखकसम्म सबैलाई चाहिँ सोध्नुहुन्छ।
मजाले मजाले सबैलाई सोध्छौँ,
जनताले यसमा चाहिँ भ्रमित हुनु परेन।
एकदमै पर्दैन, तपाईँहरू ढुक्क पर्नुहोस्। जो जो शङ्कित छन् ती सबैलाई सोधिन्छ, उनीसँग बयान लिन्छ।
अब यो समय क्षेत्र यो जुन स्थान हद तोकिएको छ नि, यो विषयमा पनि कुरा उठेको छ, यसलाई कायम राखिन्छ कि के छ यो बारेमा?
त्यो त हामीले छानबिन अहिले स्थानीय तोकेको कारण चाहिँ के भने भोलि बयान दिन आउनुपर्छ। अब भोलि बाहिर गएको अवस्था रहेछ भने त बयान त रोकियो नि त।
न्यायिक जाँचबुझ आयोगलाई दिएको कार्यादेशमा जेनजी प्रदर्शनका क्रममा काठमाडौँ सहित देशका विभिन्न भागमा भएका भौतिक तथा मानवीय क्षतिको छानबिन गर्न र घटना हुनुका कारणका सम्बन्धमा जाँचबुझ गरी सोको यकिन राय सुझाव सहितको प्रतिवेदन पेश गर्न भनिएको छ। त्यस्तै भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन दर्ता गरेर विश्लेषण तथा कारबाहीका सम्बन्धमा आवश्यक राय दिन भनिएको छ। यो टिओआर पाएको आयोगले कार्यालय स्थापना गरेर तीव्रताका साथ काम गरिरहेको छ। अपेक्षा गरौँ निहत्ता जेनजीलाई गोली हानेर आमाको कोख रित्तो पार्ने हत्यारालाई सजाय दिन र देश परिवर्तनका लागि आफ्नो ज्यानको आहुति दिएका शहीदलाई न्याय दिन आयोगले लुकेका सत्य र तथ्य उजागर गरोस्।
दर्शकवृन्द, ढुक्क हुनुहोस्। जेनजी आन्दोलनमा घुसपैठ गरेर चैनको निन्द्रामा रमाउँछु भन्दै दिवा सपना देख्ने कसैलाई पनि नछाड्ने आयोगले बाचा गरेको छ। अनुसन्धानमा पारदर्शिता राखेको आयोगले गरिरहेको काम गोप्य छ। आन्दोलन दमन गरेका पूर्व प्रधानमन्त्रीहरूलाई पनि निगरानीमा राखेर काम गर्दै आएको आयोगले कसैको दबाब र प्रभावमा परेर काम नगर्ने प्रतिबद्धता जनाइसकेको छ। आन्दोलन अभूतपूर्व रूपमा उथल पुथल नै भयो। आन्दोलनमा भएको दमन र क्षति पनि भयङ्कर थियो। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, कति कमाए कति कुम्लाए हिसाब किताब गरी साध्य छैन। व्यवस्था परिवर्तन गरेका नेताहरूले देश र जनताको अवस्था परिवर्तन गर्न मरे सकेनन्, बरु आफ्नो अवस्था र हैसियतमा भने मनज्ञ परिवर्तन गरे। आलिशानको महल, शालीन जिन्दगी उनीहरूको परिचयको पाटो नै बन्यो। त्यसमाथि नेताहरूका सन्तानहरू अर्थात् नेपो बेबिजहरूले भोगेको सुखशैलको त कुरै नगरौँ। विदेशमा रोजेको र महँगो विश्वविद्यालयमा अध्ययन, शानको जीवनशैली, अन्तर्राष्ट्रिय विमानस्थलमा पनि भिआइपी मार्गको प्रयोग, अनि के खोज्नु, नेताहरूको पुत्र पुत्री भएपछि सुविधाको संसार नै घोप्टिने।
तर मध्यमवर्गीय र गरिबका छोराछोरीहरू भने कोही खाडीमा त कोही भारतको गल्ली गल्लीमा। यो असमानताले रोपेको आगोबाट उम्लिएको जेनजी आन्दोलनले भएको कायापलट अब संस्थागत हुन जरुरी छ। बाँकी हेरौँ यो रिपोर्टमा। नेपालीमा एउटा उखान छ, कहिले सासूको पालो कहिले बुहारीको पालो। हो, अहिले पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड अनि पूर्व मन्त्रीहरू आरजू राणा देउवा र दीपक खड्काको यस्तै हालत भएको छ। भदौ 23 र 24 गते अघिसम्म देशको बागडोर सम्हालेका उनीहरूले आज लुक्नुपर्ने अवस्था आउला भनेर कल्पनासम्म गरेका थिएनन्। अझ खुलेआम रूपमा बालुवाटारदेखि मन्त्री क्वार्टरसम्म हाक्का हाक्की बिचौलियालाई प्रवेश दिएका उनीहरूले छानबिनमा तानिनु पर्ला भनेर कल्पनासम्म गरेका थिएनन्। समयअनुसार जनमानसको आवाजलाई सम्बोधन गर्नुभन्दा सत्ता र शक्तिको रसापानमा मस्त भएका उनीहरूको यति बेला सातो गएको छ, जसको प्रमुख कारण वर्तमान सरकारले उनीहरूको तीन पुस्तेदेखिको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाएपछि शीर्ष तीन दलका नेताहरूलाई यति छटपटी भएको छ कि न त राम्रोसँग निदाउन नै सकेका छन्, न त राम्रोसँग खान बस्न नै। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्री सहित प्रभावशाली व्यक्तिहरूको सम्पत्ति छानबिनलाई तीव्र बनाएको छ। सार्वजनिक पदको दुरुपयोग गरी गैर कानुनी सम्पत्ति आर्जन गरेको शङ्काको सुई यति बेला नेताहरूतिर सोझिएको हो। विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व मन्त्रीहरू आरजू राणा देउवा र दीपक खड्काको सम्पत्तिमाथि छानबिन थालेको हो। यसबाहेक देउवाका पुत्र जयवीर सिंह पनि अनुसन्धानको कटघरामा उभिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यी नेता तथा उनीहरूका नातागोताका नाममा रहेको बचत लगानी, कम्पनी कारोबार र जग्गा जमिनको विस्तृत विवरण सङ्कलनका लागि विभिन्न सरकारी निकायहरूमा पत्राचार गरिसकेको छ। नेपाल राष्ट्र बैंक, बैंक वित्तीय संस्थामा रहेका खाता, नगद गरगहना र सम्पूर्ण बैंकिङ कारोबारको विवरण माग गरिएको छ, जसले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरूको सातो गएको हो। विभागले छानबिन प्रक्रियालाई तीव्रता दिएपछि यति बेला शीर्ष नेताहरू आफ्नो बोथमा उत्रिएका छन्। कतिसम्म भने जेनजी आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा भेटिएको पैसालाई देउवाले एआई अर्थात् कृत्रिम आधारबाट तयार पारेर बदनाम बनाइएको बताइरहेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूले एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको, बरु पत्रकारले नै छानबिन गरेर सहयोग गरिदिन अपिल गर्दै हार गुहार गरिरहेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छानबिन रोकिदिन पर्यो भन्दै वर्तमान सरकारसँग बिन्ती बिसाइरहेका छन्।
अहिले आएर स्पष्ट भइरहेको छ, यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ षड्यन्त्र गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस्।
आयोग कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो।
भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व ऊर्जा मन्त्री दीपक खड्काको बुढानीलकण्ठ स्थित निवास अनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासबाट जलेका नोटका टुक्रा र खरानी भेटिएको थियो। अहिले विभागले त्यही नोटका टुक्रा र खरानीका कण कण केलाएर अनुसन्धान गरिरहेको हो, जसका लागि विभागले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई फरेन्सिक परीक्षणका लागि पठाएको छ।
यहाँ भन्नलाई मिल्ने भनेको के कति हो भने सर, यहाँबाट भइरहेको अनुसन्धान भइरहेको भन्ने थाहा छ, के भइरहेको त्यहाँभन्दा कति के भयो अन्त गएको नगएको थाहा छैन।
अनुसन्धान चाहिँ यहाँबाट भइरहेछ।
सुरुमा भएको इनिसियल्ली यहाँबाट एउटा टोली बनाएर भएको कुरासम्म थाहा छ, त्यति हो हामीले भन्ने।
टोली त उहाँ नै पुग्यो हो नि त होइन, ठाउँ टोली पुग्यो हो नि त, घटनास्थलमै जुन जुन ठाउँमा भएको हो त्यहाँ पुग्यो हो नि।
टोली हजुर हो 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 हो।
आफूले राखेको पैसा आज आफैलाई यति महँगो साबित होला भनेर पूर्व प्रधानमन्त्री द्वय र मन्त्रीहरूले कल्पनासम्म गरेका थिएनन् होला।
सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानका क्रममा आरोपित व्यक्तिको मात्र नभई घर तथा ससुरालीतर्फका 3 पुस्तासम्मका आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको पनि जाँचबुझ गरिरहेको छ। कतिसम्म भने विभिन्न निकायमा पत्राचार गरेको विभागले विवरण प्राप्त गरेपछि दोस्रो चरणमा आरोपितहरूसँग बयान लिने तयारी समेत गरेको हो। देउवा, ओली र दाहाल जस्ता लामो समयदेखि सत्ता र शक्तिको केन्द्रमा रहेका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भएको यो पहिलो पटक हो। सार्वजनिक खरिद, विभिन्न नियुक्ति, सरुवा बढुवा, राष्ट्रिय सम्पत्तिमा हिनामिना लगायत अनेकौं प्रकरणमा विवादित भए पनि उनीहरूमाथि यसअघि कहिल्यै छानबिन भएको थिएन। बेला बखत नेताहरूले नै 2046 सालपछि विभिन्न ओहदामा पुगेका सबैको सम्पत्ति छानबिन गर्ने बताउँदै आए पनि हालसम्म सम्पत्ति छानबिनको कुनै प्रक्रिया अगाडि बढ्न सकेको थिएन। तर जेनजी विद्रोहले तत्कालीन सरकार ढालेपछि बनेको अन्तरिम सरकारले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेको थियो। यसै क्रममा ओली प्रधानमन्त्री हुँदा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अन्तरिम सरकारले पुनः अर्थ मन्त्रालयमा फिर्ता गरिसकेको छ। प्रमुख नेताहरूको विगत विवादास्पद। शेरबहादुर देउवा 2048 सालदेखि निरन्तर सार्वजनिक लाभको पदमा रहेका र 5 पटक प्रधानमन्त्री बनेका देउवा तथा उनकी पत्नी आरजु राणा देउवामाथि जेनजी विद्रोहका क्रममा निवासमै हातपात भएको थियो। पुष्पकमल दाहाल प्रचण्ड 62-63को परिवर्तनपछि 3 पटक प्रधानमन्त्री बनेका दाहालमाथि माओवादी लडाकु भरण पोषण खर्च हिनामिना गरेको आरोप लाग्दै आएको छ। उनी विवादास्पद व्यवसायी शारदा अधिकारीको घरमा बस्दै आएका थिए, जुन घरमा प्रदर्शनकारीले आगजनी गरेका थिए। केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री बनेका ओलीमाथि विवादास्पद व्यापारीलाई पोसेको, सरकारी सार्वजनिक सम्पत्ति कौडीको भाउमा सुम्पिएको, गिरिबन्धु टी स्टेट प्रकरण र कानुन संशोधन गरेको आरोप लाग्दै आएको छ। दीपक खड्का ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भएका बेला जलविद्युत आयोजनाको लाइसेन्स र ठेक्कामा अनियमितता तथा नेपाल स्काउटको जग्गा हिनामिनामा मुछिएका खड्काको आर्थिक स्रोतमाथि यसअघि कहिल्यै छानबिन भएको थिएन। जेनजीको आक्रोश र आन्दोलनको मुख्य एजेन्डा मध्येको एक नै भ्रष्टाचार नियन्त्रण र पहुँचवालालाई कारबाही नहुनु थियो। वाइट बडी जहाज खरिद, सुडान घोटाला, लडाकु शिविर अनियमितता, ललिता निवास, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी, सहकारी ठगी, ओम्नी काण्ड जस्ता अनगिन्ती भ्रष्टाचारका घटनामा राजनीतिक नेताहरू मुछिएका थिए। यसै सन्दर्भमा अहिले सुरु भएको यो बृहत अनुसन्धानलाई नेपालको भ्रष्टाचार विरुद्धको लडाइँमा एउटा महत्त्वपूर्ण मोडका रूपमा हेर्दै गर्दा यो अनुसन्धानले इतिहास रच्ला वा विलय होला, त्यसका लागि भने केही समय पर्खनै पर्छ। हो, अहिले उच्च स्तरीय जाँचबुझ आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग एवं नेपाल प्रहरीको सीआईबी अनुसन्धानमा कसिएर लागेका छन्। यी तीन निकायले गर्ने निर्णय र कारबाहीको सिफारिस नै जेनजी आन्दोलनको संस्थागत परिवर्तनको पहल कदमी गर्नेछ। अहिले यी निकायले तीव्र गतिमा काम थाल्दा नेताहरूको ओठ तालु सुकेको छ। शेरबहादुर देउवा एक दिन सार्वजनिक भएर बेपत्ता बनेका छन्। केपी शर्मा ओली रक्षात्मक बन्दै आक्रोश पोखी हिँड्न थालेका छन्। यता पुष्पकमल दाहाल प्रचण्डको पसिना छुट्न थालेको छ। आरजु राणा देउवा पनि पतिसँगै बेपत्ता छिन्। अर्का पूर्व मन्त्री दीपक खड्का कता कुलेलम ठोके टुङ्गो छैन, तर दोषीको सूची यतिमा मात्र सीमित छैन। परिवारका सदस्यहरू पनि तानिँदा थप पहरो गर्जने पक्का छ। जिन्दगीभर लोकतन्त्रका लागि लडेका नेताहरूले जीवनको उत्तरार्धमा जेलबासको सजाय भोग्नुपर्ने सम्भावना पनि चुलिँदो छ, जसलाई नकार्न सक्ने अवस्था छैन। बाँकी त केही समयको पर्खाइपछि नतिजा तपाईँ हामी सामु छर्लङ्ग हुने नै छ। हवस् त आजलाई यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। हामी सबै बिदा भयौँ। नमस्कार।